नमस्कार, कार्यक्रम समय सन्दर्भमा तपाईँलाई हार्दिक स्वागत छ। म जीवन खड्का। नेकपा एकीकृत समाजवादीको दशौं महाधिवेशन चलिरहेको छ। हिजो उद्घाटन गर्नुभयो। उद्घाटन कार्यक्रममा अध्यक्षज्यूले गुनासो पोख्नुभयो, एमाले र राप्रपाले हामीलाई पुछेन, हामीलाई पार्टी जस्तो पनि ठानेन। मैले पटक पटक ओलीजीलाई पनि बोलाएकै हो, ओलीजीको फोन पनि लागेन। मैले विभिन्न माध्यमहरूबाट ओलीजीलाई सम्झिने प्रयत्न गरेँ, उहाँले हामीलाई अपमान जस्तै गर्नुभयो भन्ने आशय माधवजीको आयो। अब त्यसो त राजनीतिक रूपमा अब एउटा समीकरणमा आइसक्ने बेलामा, नयाँ समीकरण अहिलेको जुन सरकार छ त्यो बन्ने बेलामा ओलीजी कोटेश्वर जानुभयो माधव नेपाल निवासमा र उहाँहरूको 2-3 घन्टा छलफल पनि भयो प्रचण्ड सहितको। त्यसले एउटा सम्बन्धमा सुधार आउने जुन अपेक्षा गरिएको थियो त्यो अपेक्षा विपरीत गएको छ। पछिल्लो समय माधव नेपाल खालि आफ्नो हैसियत भुलेर भाग मात्रै खोज्ने भनेर कटाक्ष गर्दै हुनुहुन्थ्यो। अहिले त यो पार्टी जुन छ यसको महाधिवेशनमा उहाँले शुभकामना दिन पनि जानु भएन, बोलाएको थियो भन्ने कुरो आयो। उहाँलाई त्यो एउटा रुष्ट छँदैछ। अर्कोतर्फ प्रचण्डजीले हिजै बोल्नुभयो, तपाईँहरूले दस्तावेजमा मलाई अस्थिर भन्ने, जसले गतिशीलताको एउटा पराकाष्ठा पार गरेर अगाडि बढेको छ, यो देशलाई गतिशील बनाउनको लागि, संविधान निर्माण गर्नको लागि विभिन्न एजेन्डाहरूमा जे काम गर्यो त्यसलाई तपाईँहरूले अस्थिर भनिदिने, सक्नुहुन्छ भने सच्याउनु, सक्नुहुन्न भने तपाईँहरूले जे लेख्नु मन लाग्छ लेख्नुहोस् भनेर पनि उहाँले हिँड्नुभयो। अब उहाँको गतिशीलता र स्थिरता र अस्थिरताको परिभाषामा हामीले सरसर्ती हेर्ने हो भने चाहिँ उहाँको गतिशीलता जनता केन्द्रित भएको भए सम्भवतः त्यो गतिशीलता हुन्थ्यो होला। जम्दा ठिक कि गडगडाउँदा ठिक, उहाँले आफूलाई प्रधानमन्त्री बनाउनको लागि हिँडेको भएर त्यो अस्थिर नै हो, हामी पनि त्यो भन्न सक्छौँ, त्यो अस्थिर नै हो। प्रचण्डजीले जे गरिरहनु भएको छ आफूलाई केन्द्रमा राखेर गर्नुभएको छ, जनता केन्द्रमा राखेर न्यायसङ्गत रूपमा जान भएको भए चाहिँ त्यो सम्भवतः गतिशीलता भनेर हामी पनि ठोकुवा गर्न सक्थ्यौँ होला। अब विशेष गरी यो एकीकृत समाजवादीको नेतृत्व कसले लिने भन्ने अहिले चाहिँ देखिएको छ। तीनजना तीनतिर उभिएका छन्। जो हिजो नेकपा एमालेमा थिए त्यहाँ टिकट नपाइसकेपछि विद्रोह गरेर हिँडेका घनश्याम भूषाल आइपुगेका छन् यहाँ महासचिव बन्न। अब पार्टी हाँक्ने मै हुँ, अब युवाले हाँक्नुपर्छ भनेर उहाँ दाबीदारी प्रस्तुत गरिरहनु भएको छ भने अर्कोतर्फ झलनाथ खनाल हुनुहुन्छ। झलनाथ खनालले त घनश्यामलाई सहयोग गर्ने भनेर कुरा पनि आएको थियो, पछिल्लो समय फेरि होइन जस्तो कुरा पनि छ, के हो त्यो पनि छ। अर्कोतर्फ माधवजी पनि निरन्तर हुन चाहनुहुन्छ। अब को हो नेतृत्व, यिनै सेरोफेरोमा रहेर केन्द्रित हुनेछौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ उपाध्यक्ष नेकपा एकीकृत समाजवादीका केशवलाल श्रेष्ठ, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
तपाईँहरू दशौँ अधिवेशन सुरु गरिसक्नु भएको छ, अब नेतृत्व पनि चयन गर्ने, अरू कुरा त भइ नै हाल्छ प्रक्रियागत रूपमा, विधानको कुरा, नीतिगत कुरा, साङ्गठनिक कुरा, त्यो तपाईँहरूको आन्तरिक पार्टीलाई बलियो बनाउने कुरा हो। तर बाहिरबाट सर्लक्क हेर्दाखेरि चाहिँ त्यो पार्टी बलियो बनाएको पार्टीलाई लिएर जाने कसले भन्ने देखिन्छ होइन, त्यहाँ लिएर जाने कसले?
अब हाम्रो यो पार्टी विद्रोहद्वारा निर्माण गरेको 3 वर्ष पुरा भएको छैन। यो बिचमा हामीले दुईटा महत्त्वपूर्ण विषयमा ध्यान केन्द्रित गऱ्यौँ। एउटा चाहिँ पार्टी निर्माणको प्रक्रियालाई विस्तार गरेर जनआधारित बनाउने, यसको साथै प्रदेश 77 जिल्ला 753वटै पालिका 6443वटै वडासम्म पार्टी विस्तार गर्ने एउटा अभियान हामीले छेड्यौँ। दोस्रो, नेपाली कम्युनिस्ट आन्दोलनको वर्तमान विशिष्ट चरणमा, नेपाली समाज विकास क्रमको वर्तमान ऐतिहासिक चरणमा कम्युनिस्ट पार्टीले कस्तो कार्यक्रम लिने भन्ने हाम्रो विषयमा त्यो सिद्धान्त, नीति, विचार निर्माण गर्ने सवालमा विचारको पार्टमा हामी अलिक बढी घनीभूत भयौँ र यो दुईटै प्रक्रियालाई अगाडि बढाउने सन्दर्भमा जनताका राष्ट्रका समस्याहरू जो जल्दा बल्दा छन् त्यसलाई लिएर आन्दोलनमा अगाडि बढ्ने चेष्टा पनि हामीले गऱ्यौँ। सदन र सडकको सङ्घर्षलाई मिलाएर अगाडि बढाउने कोसिस पनि हामीले गऱ्यौँ र हामी कुन निष्कर्षमा आइपुगेका छौँ भने यो पार्टीको 5 वर्षभित्र महाधिवेशन गर्ने भन्ने हाम्रो पार्टीको विधानमा हुँदाहुँदै पनि अब महाधिवेशन यो 3 वर्ष नहुँदै हामी आयोजना गर्न लागिरहेका छौँ र यसमा हामीले 4वटा महत्त्वपूर्ण दस्तावेजहरू प्रस्तुत गर्दैछौँ। एउटा, अहिलेसम्म भएगरेका कामहरूको राजनीतिक प्रतिवेदन हाम्रो पार्टीको अध्यक्ष माधव कुमार नेपालले प्रस्तुत गर्दै हुनुहुन्छ र पार्टी कार्यक्रमको सवालमा कमरेड झलनाथ खनालले त्यो पेश गर्दै हुनुहुन्छ र सङ्गठनात्मक प्रस्ताव महासचिव घनश्याम भूषालले प्रस्तुत गर्दै हुनुहुन्छ र पार्टीको विधान बेदुरामले प्रस्तुत गर्दै हुनुहुन्छ। यो प्रस्तुत गर्ने सन्दर्भमा हामीले पहिले झलनाथ खनालको नेतृत्वमा 13 सदस्यीय दस्तावेज कमिटी बनाएका थियौँ। त्यसले यथोचित समयमा आफ्नो दस्तावेज निर्माणको कामलाई अगाडि नबढाएको कारणले फेरि पछि चाहिँ माधव कुमार नेपाल पार्टीको अध्यक्षकै संयोजकत्वमा नेतृत्वमा 26 सदस्यीय दस्तावेज मस्यौदा कमिटी बनेको हो। र त्यसमा हाम्रो सबै प्रयत्न के रह्यो भने विचारमा एकरूपता कायम गरेर जाउँ भन्ने हाम्रो चाहिँ रह्यो।
तपाईँहरूको विचारमा तपाईँले अहिले सरसर्ती जति पनि भन्नुभयो नि, म सठिकमा जान चाहन्छु।
एकरूपता।
तपाईँहरूले विचारमा जे जे कुराहरू भन्नुभएको छ, दुईटा नेता बिचमा विचारमा छ नि दुईतिर फर्किएको अवस्था छ। माधवजी जनताको बहुदलीय जनवादलाई लिएरै अगाडि बढ्नुपर्छ भन्ने मान्यता राख्नुहुन्छ भने झलनाथ खनाल वरिष्ठ नेता त्यसलाई छोडेर अगाडि बढ्नुपर्छ भन्ने मान्यतामा हुनुहुन्छ र सम्भवतः अब घनश्याम भूषाल पनि त्यही किताबमा पुग्नु भएको देखिएको छ। उहाँहरू बिचमा सहमति भएको पनि भनिएको थियो। अब तपाईँहरू सैद्धान्तिक रूपमा यसले निर्कुल गर्छ यो दशौं महाधिवेशनले भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
मुख्य कुरा महाधिवेशनले पार्टीको कार्यक्रम, नीति विचार, सिद्धान्त तय गर्ने कुरा हो। त्यसबाट यसमा चाहिँ हामीले नेपाली विशेषताको समाजवादी कार्यक्रमलाई अगाडि बढाउने र त्यसको चाहिँ कार्यदिशा, राजनीतिक कार्यदिशा, रणनीति, कार्यनीति, संयुक्त मोर्चा, कार्यगत एकता आदि जस्ता यससँग रिलेटेड चाहिँ विषयहरूमा हाम्रो मोटामोटी रूपमा हामी सब एक ढेक्का भएका छौँ। विचारमा एकरूपता रहेको छ र कैयन सवालहरूमा फेरि विचारमा मत मतान्तरहरू पनि छन्। खुद मेरै पनि आफ्नो विचारमा कतिपयमा मेरो मतभिन्नता रहेको छ।
एकीकृत समाजवादी जबज लिएर अगाडि बढ्छ कि बढ्दैन भन्ने आम चासो हो। तपाईँहरू आन्तरिक रूपमा त कसैलाई जबज लिएर जान मन छ, कसैलाई छोडेर जान मन छ क्या। अब यो दशौं महाधिवेशनले तपाईँहरूको जबजको जुन एउटा गाँठो छ त्यो फुकाएर यसलाई जहाँसम्म आइपुग्यो ठिक छ, अब समाजवादी कार्यक्रमको लागि रोड म्याप लिएर जाउँ, त्यसलाई सम्मान गरेर भन्ने दिशामा पुगेको भनेर बाहिर निकै चर्चा छ। माधव नेपालले पनि त्यसलाई छाडिदिने भन्ने चर्चा छ, त्यो सत्य हो कि होइन?
होइन, त्यस्तो होइन। हाम्रो पार्टी स्थापना कालदेखि अहिलेसम्म यो 3 वर्षको निरन्तर प्रयत्नमा हामीले हाम्रो पार्टी मार्क्सवाद लेनिनवादको मार्गदर्शनमा, मार्क्सवादी लेनिनवादी सिद्धान्तको मार्गदर्शन र जनताको बहुदलीय जनवादको मूल्य र मान्यताको आधारमा हामी अगाडि बढ्नुपर्छ भन्ने नै हो। यसमा केही केही मत मतान्तर भए पनि मूलभूत रूपमा समाजवादी निर्माणको काममा पनि जनताको बहुदलीय जनवादको मान्यता र कमरेड मदन भण्डारीका विचारहरूको मान्यता र मूल्यहरू अझै पनि अङ्गीकार गर्नु, त्यसलाई चाहिँ ग्रहण गरेर अगाडि बढ्नु जरुरी छ भन्ने हाम्रो निष्कर्ष छ।
एक फेजमा सकियो भन्ने निष्कर्षमा माधवजी पुग्नु भयो अरे नि त।
होइन होइन होइन, त्यो
अब एउटै दस्तावेज आइसक्यो भनेर झलनाथजी र घनश्याम भूषालजीहरू त्यही बोलिरहनु भएको छ।
होइन, दस्तावेजमा छँदैछ नि, दस्तावेज अब सार्वजनिक पनि भइहाल्छ होइन, पास भइसकेपछि।
हामीले सबै मिलाइसकेका छौँ, अब जब जसलाई चाहिँ सम्मान गर्ने अगाडि बढ्ने माधवजी त्यसमा चाहिँ एग्रिमेन्ट भइसक्नु भएको छ भनेर चर्चा छ कि निकै।
होइन होइन
त्यही भएर तपाईँ आन्तरिक रूपमा उपाध्यक्षलाई मैले सोधेँ यसको जड के हो?
होइन, चर्चा होइन, चर्चा त विभिन्न छँदैछन् होइन, सार्वजनिक मिडियामा पनि आइरहेको छ। विचारमा केही केही मत मतान्तरहरू पनि छन्, तपाईँले भन्नुभएको जस्तो केही केही साथीहरू अब जब जबको औचित्य समाप्त भयो भन्ने पक्षमा पनि केही नेताहरू चाहिँ छन् हाम्रै पार्टीका होइन। तर मूलभूत रूपमा कमरेड माधव कुमार नेपाल लगायत हामीहरू चाहिँ जनताको बहुदलीय जनवादको मूल्य र मान्यताको आवश्यकता अझै पनि छ। त्यसको गाइडलाइन्समा हामीले अगाडि बढ्दै आयौँ र नेपालको हिस्ट्रीमा त्यही मान्यतालाई अगाडि बढाउने सन्दर्भमा पहिलो पटक कम्युनिस्ट पार्टीले ठुलो दलको रूपमा सरकार निर्माण गर्यो, सरकार सञ्चालन गर्यो। 9 महिने सरकार अहिले पनि जनताको नजरमा, जनताको मनमा त्यो ग्रहणीय छ, आदर सम्मानको विषय चाहिँ छ, सम्मान गरेका छन्। त्यही मान्यताको आधारमा नेपालको कम्युनिस्ट आन्दोलन र नेपालको राजनीतिक इतिहासमा मात्रै होइन, विश्वकै कम्युनिस्ट आन्दोलन र विश्वकै राजनीतिमा पनि कम्युनिस्ट पार्टीले शान्तिपूर्ण ढङ्गले निर्वाचनको प्रक्रियाद्वारा जनताको दिल जितेर अत्यधिक बहुमतका साथ सरकार सञ्चालन गर्न सक्छ भन्ने त्यो दृष्टान्त पेश गरिसकेको छ। यो दुईटा महत्त्वपूर्ण फेज हामीले अगाडि बढाइसकेका छौँ। त्यस भएर अहिले पनि हामी के मान्यता राख्छौँ भने कम्युनिस्ट पार्टीले लिने नीति विचार र कार्यक्रमहरू आम जनताको बिचमा पुर्याउनुपर्छ र जनताको विश्वास र समर्थन, अत्यधिक जनताको विश्वास र समर्थन प्राप्त गरेर त्यसको आधारमा सरकार निर्माण गरेर जानुपर्छ भन्ने।
यो लडाइँ दशौं महाधिवेशनको सैद्धान्तिक लडाइँ भनेको जब जब बोक्ने कि छोड्ने भन्ने हो
त्यस्तो खासै लडाइँ चाहिँ छैन।
होइन? तपाईँ लडाइँ भन्दा पनि आन्तरिक रूपमा अब यसलाई अगाडि लिएर जाने कि नजाने र लिएर जाने र नजाने भन्ने पक्षमा जसको विजय हुन्छ त्यही त अगाडि बढ्ने हो नि।
होइन, त्यो लिएर जाने र नजाने भन्नेमा मूलभूत ठुलो चाहिँ लडाइँ हाम्रो छैन, होइन, हाम्रो खास चाहिँ ठुलो लडाइँ छैन।
अब यो दशौं महाधिवेशनले झलनाथ खनाललाई अध्यक्ष बनायो भने, पार्टी कार्यकर्ताले चुने भने उहाँले त छोडिदिनुहुन्छ नि त्यो सैद्धान्तिक विचारधारालाई त उहाँले चाहिँ
किन होइन, त्यो पछिको विषय भयो। तर अहिले हामी जुन ठाउँमा आइपुगेका छौँ, हामी आइपुगेको ठाउँ भनेको महाधिवेशनको हिजो चाहिँ नि उद्घाटन भयो। अब आज दस्तावेजहरू प्रस्तुत हुने र त्यसमाथि छलफलको प्रक्रिया अगाडि बढ्छ। त्यसबाट महाधिवेशन भनेको एउटा सार्वभौम हुन्छ, अधिकार सम्पन्न हुन्छ। त्यस भएर हामीले तयार गरेको दस्तावेज मस्यौदा कमिटीले तयार गरेको दस्तावेज सचिवालयमा छलफल भयो, सचिवालयबाट त्यसलाई पास गरेर केन्द्रीय कमिटीमा पेश भयो, केन्द्रीय कमिटीले पनि त्यसलाई सर्वसम्मत ढङ्गले पास गरेर अहिले महाधिवेशनको सामु प्रस्तुत हुँदैछ। त्यसबाट महाधिवेशनको हलले के गर्छ, के निर्णय गर्छ, त्यो प्रतिनिधि राइट एक्ज्याक्टली त्यो अधिकार सम्पूर्ण गइसक्यो।
के निर्णय गर्छ? त्यो प्रतिनिधिहरूमा निर्भर गर्ने कुरा भयो होइन। नेताहरूले त आफ्नो सैद्धान्तिक विचारधारा र दस्तावेज राख्ने भए।
हामीहरूले हाम्रो तर्फबाट तयार गरिएको चाहिँ सहमतिको दस्तावेज पेश भइसकेको छ। त्यस
तर मैले तपाईँसँग बुझ्न खोजेँ लगभग त्यो चरणमा पुगेको हो कि माधवजी पनि लचक भइसकेका कारणले भनेर मैले तपाईँलाई अलिकति बढी नै टाइम लिएँ यसमा, त्यही भएर हो।
होइन, मलाई के विश्वास छ भने हामी जसरी विकसित हुँदै यो ठाउँसम्म आएका छौँ, सङ्घर्ष, वैचारिक सङ्घर्ष, विचारधारात्मक सङ्घर्ष र अध्ययन, यी सबै प्रक्रियाबाट हामी आएका छौँ। अब प्रतिनिधिहरू करिब करिब 1800 भन्दा बढी चाहिँ प्रतिनिधिहरू चाहिँ आउनु भएको छ प्रतिनिधित्व गर्नलाई, भाग लिनलाई। ती सबै पक्षको लागि हेर्दाखेरि यो महाधिवेशनले समाज नेपाली विशेषताको समाजवाद निर्माणको लागि मार्क्सवादी लेनिनवादी सिद्धान्तको मार्गदर्शन र जनताको बहुदलीय जनवादको मूल्य र मान्यताको आधारमा अगाडि बढ्नुपर्छ भन्ने निष्कर्ष निकाल्छ भन्ने मेरो विश्वास, मेरो ठम्याइ चाहिँ छ।
हजुर, अब तपाईँको त्यो ठम्याइ छ। अब तपाईँहरू रूपान्तरण चाहनुहुन्न भनेर त यसअघि नै तपाईँले विधान संशोधन गर्ने भनेर देखाइसक्नु भएको छ। 70 वर्ष हदम्याद हटाइदिएपछि त्यो पुस्तान्तरण आउँदैन, रूपान्तरण आउँदैन, तिनै नेताहरूबाट छान्ने हो भनेर त एउटा इन्डिकेटर तपाईँहरूले त्यतिखेरै दिनुभयो। तर अहिले चाहिँ पछिल्लो समय आएर चाहिँ के भयो भन्दाखेरि अब घनश्याम भूषालको इन्ट्री भइसकेपछि चाहिँ अब चाहिँ हुँदैन, अब युवा पुस्ताले हाँक्नुपर्छ भनेर घनश्यामजी पनि जागरुक भइरहनु भएको छ कि अब पार्टीको नेतृत्व तल्लो तहमा आउनु लाग्यो हो यो दशौं महाधिवेशनबाट
अब यसमा यो महाधिवेशनले दुईटा महत्त्वपूर्ण काम गर्छ। एउटा चाहिँ सिद्धान्त नीति विचारको निर्धारण निर्क्योल गर्ने यो पार्ट, र यो पार्टमा तपाईँहरूलाई पनि थाहा छ, सबै प्रतिनिधि आम जनतालाई पनि थाहा छ कि पार्टी नेकपा एकीकृत समाजवादीले यसपटकको महाधिवेशनमा साझा सहमतिको दस्तावेज अगाडि सारेको छ भन्ने कुरा सबैलाई थाहा छ।
निर्क्योल गर्छ। त्यसको
जसरी विचारको विविधताको बावजुद पनि विचारमा एकरूपता कायम गरेर हामी अगाडि आएका छौँ, त्यही मान्यताका साथ अब पार्टीको नेतृत्व निर्माण गर्ने सवाल पनि यो महाधिवेशनले गर्नै पर्छ। त्यसो भएर जुन विचारमा विविधताको बावजुद एकरूपता कायम गरेर ल्याएको दस्तावेज छ, त्यो दस्तावेजलाई नै महाधिवेशनको बिचमा छलफल भएर यो पारित
सहमतिमा नेतृत्व टुङ्गिन्छ भन्ने तपाईँको घुमाउरो पाराको
होइन। त्यो भएको हुनाले अहिले चाहिँ के छ भने नेतृत्वको सवालमा केही केही कुराहरू आएका छन्। जस्तै तपाईँले भन्नुभएको जस्तै एक थरी चाहिँ होइन यो पुस्तान्तरण हुनु पर्यो, युवाहरूको नेतृत्व चाहिँ हुनु पर्यो भन्ने एउटा चाहिँ स्वर पनि छ। यो खास गरेर यङ जेनेरेसनका साथीहरू जो पार्टीमा हुनुहुन्छ र प्रतिनिधिको रूपमा आउनु भएको छ, त्यो पक्षको चाहिँ विचारहरू आएको पनि छ।
त्यो आवाज मत पनि छ।
र एक थरी साथीहरू चाहिँ के छ भने होइन, जसको नेतृत्वमा पार्टीको विद्रोह भएर यहाँसम्म आयो, त्यस भएर माधव कुमार नेपालको नेतृत्वमा यो पार्टीको विद्रोह भएको हो, उहाँलाई नेता मानेरै हामी अहिलेसम्म आएका हौँ र यो 5 वर्ष पनि पुरा भएको छैन, त्यस भएर माधव नेपालकै नेतृत्वमा यो अगाडि बढ्नुपर्छ। किनभने यो सहमतिको दस्तावेज निर्माण गर्ने भूमिका पनि माधव कुमारकै नेपालकै रहेको हुनाले अहिले यसको विकल्प खोजिनुहुन्न भन्ने एउटा मत त्यो पनि छ।
त्यो दुईटा मतमध्ये अब मत विभाजनमा जाने हो, तेस्रो मत पनि छ।
होइन, अर्को तेस्रो, अब तेस्रो मत पनि छ, अब त्यो छराक छुरुक बाहिर आएको पनि छ। होइन, नेतृत्व परिवर्तन हुनु पर्यो र झलनाथ खनाल चाहिँ नेतृत्वमा आउनु पर्यो भन्ने त्यस्तो पनि चाहिँ उहाँले पनि दाबी गर्नुभयो, त्यो सार्वजनिक मिडियामा पनि आयो, मै हो अब अध्यक्ष भनेर नि भन्नुभयो।
झलनाथजीले त दाबी पहिल्यैदेखि गरिरहनु भएको छ नि।
त्यसबाट यो चाहिँ नेतृत्वको सवालमा म एकदम क्लियरली के कुरा राखौँ भने कम्युनिस्ट पार्टीले सामूहिक नेतृत्व र व्यक्तिगत जिम्मेदारीको मान्यतालाई चाहिँ ग्रहण गर्छ, त्यो मान्यतामा अगाडि बढ्नुपर्छ भन्ने हो। त्यसो भएर कुनै व्यक्ति विशेषमा आधारित भएर त्यो व्यक्तिको नेतृत्वमा पार्टी चल्ने भन्ने होइन। पार्टीमा नीति प्रधान हुन्छ, व्यक्ति होइन, नीति प्रधान हुन्छ कम्युनिस्ट पार्टीमा। एउटा त त्यो भयो, नीति प्रधान हुने भयो, व्यक्ति होइन। दोस्रो चाहिँ कलेक्टिभ लिडरसिपको मान्यतामा यो अगाडि बढ्नुपर्छ भन्ने हो। त्यसो भएर कलेक्टिभली जाने सवालमा कोलाई लिडर मान्ने त्यहाँ पनि भन्ने पनि आउन सक्छ, तर मुख्य रूपमा कलेक्टिभली जानु पर्यो। कलेक्टिभली जान सकेन भने कम्युनिस्ट पार्टी अगाडि बढ्न सक्दैन।
तपाईँहरूको यो तिर्खण्डी अहिलेको लागि अब देखिएको छ आजसम्म होइन, अब 20 गतेसम्ममा त तपाईँहरूको एउटा टुङ्गो लाग्छ कि मतले दिन्छ कि सहमतिले दिन्छ, एउटा नेतृत्व त दिन्छ यो दशौं महाधिवेशनले होइन।
होइन, निश्चित रूपमा होइन। तर म तपाईँलाई कुरा राखौँ, अहिले आएका जति पनि प्रतिनिधिहरू छन् त्यसको अत्यधिक ठुलो मत चाहिँ नि अहिले नेतृत्वको विकल्प खोज्नुहुन्न भन्ने मान्यता राख्छ।
माधव नेपालकै पक्षमा छ भन्ने तपाईँको मान्यता,
होइन, राइट, एक्ज्याक्टली। त्यो होइन, विकल्प खोज्नु हुँदैन अहिलेको अवस्थामा, किन नेतृत्वमा जब चाहिँ विकल्प खोज्ने र
त्यसपछि अर्को कुनै विकल्प देख्नुहुन्न तपाईँ? त्यसमा त मत त मतमै जाने भयो, तपाईँहरूको ढङ्गमै हालेरै अब नेतृत्व चयन हुने भयो। अब
अब त्यो भन्न सकिन्छ, सहमतिको आधारमा जाने स्थिति आउने, मत विभाजित हुने, ढङ्ग हाल्ने, निर्वाचन हुने प्रक्रिया नआउन नि सक्छ। मैले बताएँ नि, होइन
त्यसमा त झलनाथजी सहमत हुनु पऱ्यो, झलनाथजीले त कुनै पनि हालतमा म त हुने नै हो भनेर भने पनि रहनु भएको छ।
होइन, हिजो उहाँले बोल्दाखेरि पनि हिजो पनि उहाँले सम्बोधन गर्नुभयो, अस्ति चाहिँ नि प्रेस कन्फरेन्समा पनि उहाँले बोल्नुभयो। हामी जसरी विचारमा सहमति गरेर आएका छौँ त्यस्तै गरेर नेतृत्वमा सहमति गरेर जान्छौँ भन्ने कुरा उहाँ होइन, सहमतिमै हामी जान्छौँ।
त्यो त ममा आयो भने सहमति भन्न खोजिया त हो नि उहाँले।
तर सहमति हुन सकेन भने हाम्रो पार्टी त लोकतान्त्रिक मूल्य मान्यतालाई पनि ग्रहण गर्छ, लोकतान्त्रिकरणको पक्षमा हाम्रो पार्टी चाहिँ छ।
ठिक छ, त्यो त त्यो डिप्लोमेटिक कुरा छँदै नै छ, त्यो जाने प्रक्रियागत रूपमा छँदै नै छ।
त्यसो भएर
मैले तपाईँसँग यो डिबेटबाट यति मात्र भन्न खोजेको कि नेकपा एकीकृत समाजवादीमा अब हुन्छ के, तपाईँले देखेको अगाडिको दृश्य के?
होइन, मैले एकदम स्पष्ट होइन, मैले होइन, अहिले कोही पनि होइन, यो कोही भित्र र कोही बाहिर हुँदैन, होइन होइन, पार्टी बाहिर पनि हुँदैन, नेतृत्व बाहिर पनि हुँदैन, नेतृत्व बाहिर पनि हुँदैन।
माधव नेपाल नै स्पष्ट रूपमा तपाईँले देखेको दृश्य हो, त्यसमा झलनाथ पनि बाहिर, घनश्याम पनि बाहिर, दुईजना मिलेर आयो भने त माधवलाई पछार्लान् कि फेरि होइन? नेतृत्वको लागि चाहिँ मैले पार्टी बाहिर भने होइन,
किन हामी कलेक्टिभली जान्छौँ, कलेक्टिभ होइन,
त्यसरी त तपाईँहरू कहाँ जान सक्नु भएको छ र? त्यो त कलेक्टिभ लिडरसिप त बोलिदिने कुरा नै हो।
होइन कलेक्टिभली जान्छौँ, जानुपर्छ, त्यसको विकल्प छैन कम्युनिस्ट पार्टीमा। त्यसो भएर कलेक्टिभली जान सकेन र त्यहाँ व्यक्ति प्रमुख हुने स्थिति आयो भने यस्तै कल झगडा हुने र पार्टी विभाजन हुने स्थिति चाहिँ आउन सक्छ। त्यसो भएर हामीले के राख्छौँ भने कलेक्टिभली जानुपर्छ। त्यसो भएर कलेक्टिभली जाँदाखेरि माधव कमरेडको चाहिँ भूमिका के रहने, त्यो उहाँ अध्यक्ष रहँदाखेरि सम्मानित नेता झलनाथ कमरेडको चाहिँ भूमिका के रहने, त्यसपछि महासचिव भइरहेको चाहिँ नि घनश्याम भूषालको भूमिकाहरू के रहने, अरू चाहिँ नि उपाध्यक्षहरूको भूमिका के रहने, यी सबै कुरा होइन के
तपाईँले भने जस्तै जो जो जहाँ जहाँ थियो त्यहीँ त्यहीँ हुने भयो। अब त्यसमा माधवजी अध्यक्ष नै हुने, वरिष्ठ नेता झलनाथजी नै हुने, अब महासचिवमा सहमति गरेर यही कार्य समितिले अगाडि बढाउने भन्ने कुरा पो हुन आँट्यो त अब।
होइन होइन, यही कार्य समितिको सट्टामा केही केही थपघट हुन पनि सक्छ। त्यो त
तर त्यो माथिबाट ऱ्याङ्किङ चाहिँ खास 3 सम्म चाहिँ परिवर्तन नहुने भयो।
होइन, यो त चाहिँ महाधिवेशनको हलले नै फैसला गर्ने कुरा हो। मैले अघि मैले भनेको कुरा चाहिँ प्रतिनिधिहरू जसरी आए, प्रतिनिधिहरूसित हाम्रो भेटघाट छलफल हुने प्रोसेस यो 2-3 दिनमा जे भयो त्यसमा चाहिँ नि प्रतिनिधिबाट आएको विचार त्यो त भोलि त महाधिवेशनमा हलमै चाहिँ जान्छ।
तपाईँले देखेको दृश्य चाहिँ माधवजी नै देख्नुहुन्छ तपाईँ? देखेला
तर अहिलेसम्मको अवस्थामा तिनवटा चाहिँ विचारहरू देखा परे नेतृत्वको सवालमा, र त्यसमा प्रतिनिधिहरूको ठुलो हिस्सा चाहिँ यो सहमतिमै जानुपर्छ, खबरदार। अहिले चाहिँ नेतृत्वको किचलो, नेतृत्वको विवाद, नेतृत्वको विकल्प खोज्ने काम गर्नै हुँदैन। त्यसो गर्दाखेरि पार्टी कमजोर हुन्छ, पार्टी चाहिँ नि भत्ताभुङ्ग हुन्छ, कमजोर हुन्छ भन्ने चाहिँ ठुलो चाहिँ जनमत प्रतिनिधिहरूको त्यो चाहिँ बुझिएको छ होइन। त्यसो भएर यो कुरा चाहिँ
ढ्वाङ थाप्न पर्ने कि नपर्ने होला? नपर्ने होला त त्यसो भए।
होइन नपर्न सक्छ,
सक्ने सम्भावना तपाईँ कम देख्नुहुन्छ त्यसमा।
होइन एकदम सम्भावना कम छ। र यदि सहमतिमा नेतृत्व निर्माण हुनै सकेन भने हामी
तिनवटा ढुवाङ त्यसो भयो भने त तिनटै थापिने भयो नि।
र कतिवटा थापिन्छ त्यो चाहिँ महाधिवेशनमा प्रतिनिधि भइसकेपछि सबै समान हुन्छ। हेर्नुहोस्, आज जस्तै उद्घाटन सत्र त हिजो सकियो, अब औपचारिक रूपमा बन्द सत्र सुरु भइसकेपछि हाम्रो त्यहाँ चाहिँ नि भाग लिएका हाम्रो पार्टीको अध्यक्ष होस्, सम्मानित नेता होस्, हामी उपाध्यक्षहरू हौँ या चाहिँ नि महासचिव, उपमहासचिव, सचिवहरू हुन्, स्थायी कमिटीका सदस्यहरू, पोलिट ब्युरोका सदस्यहरू, यी सबै केन्द्रीय कमिटीका सदस्यहरू र अर्को चाहिँ योभन्दा तल प्रतिनिधि बनेर आएका छन् जो केन्द्रीय कमिटीको सदस्य छैन, स्थायी कमिटीको सदस्य छैन, पदाधिकारी छैन। त्यसो भएर महाधिवेशनको हलमा सबैको राइट्स बराबर हुन्छ।
बराबरी छ, तिनवटा ढुवाङ चाहिँ थापिने निश्चित छ।
होइन तिन होइन ढ्वाङ थाप्ने नै स्थिति भने बढी पनि थाप्न नि सक्छ, त्यो त राइट्स भयो नि।
ठिक छ, ठिक छ, थाप्न सकिन्छ।
म हुन्छु हामी हुन्छौँ भनेर चाहिँ आयो भने त हुनसक्छ।
तपाईँहरूको पनि राइट छ नि, तपाईँ उपाध्यक्ष होइन। ठिक छ,
सकेसम्म म चाहिँ के आग्रह गर्छु भने तपाईँलाई मैले होइन परिस्थितिको बारेमा जायजा गरेर मैले तपाईँलाई भन्ने हो भने आजसम्मको डेभलपमेन्ट र प्रतिनिधिहरूको चाहिँ चाहना, उनीहरूको भावना, उनीहरूको प्रतिक्रियालाई हामीले ग्रहण गर्दाखेरि स्थिति चाहिँ त्यो छ भन्न खोजेको।
माधवजीलाई बनाउँ सकेसम्म सबै सहमतिमा जाउँ, त्यो छ। ठिक छ, अब अलिकति हिजोकै सन्दर्भ उठाउने हो भने अन्य राजनीतिक दलहरू त तपाईँहरूसँग रुष्ट रहेछन् नि। प्रचण्डजीले पनि भन्नुभयो मलाई अस्थिर भनिदिने, मैले तपाईँहरूलाई चाहिँ यसो साथ दिँदै आएँ, हिजोदेखि यत्रो क्रान्ति गरेँ, मैले जे जे गरेँ जनताको लागि गरेको छु, यत्रो परिवर्तन गरेँ, एउटा डाइनामिक व्यक्तित्वलाई तपाईँहरूले गलत अर्थ लगाउनु भएको छ, जे लगाउनुहोस् भनेर हिँड्नुभयो,
होइन, यस्तो हो, हाम्रो दस्तावेजमा नेकपा माओवादी केन्द्रको बारेमा र अहिले सदनभित्र रहेको 12वटै राजनीतिक दलहरूको बारेमा र सदन बाहिर रहेका राजनीतिक दलहरूको बारेमा पनि हाम्रो धारणा के त भनेर संक्षेपमा चर्चा गरिएको छ राजनीतिक प्रतिवेदनमा। त्यसरी हेर्दाखेरि माओवादी पार्टीले, नेकपा माओवादी केन्द्रले के के राम्रा कामहरू गरिन् भन्ने कुरो पनि त्यहाँ हामीले चर्चा गरेका छौँ। जस्तै जनयुद्धकै बारेमा पनि जनयुद्धले ग्रामीण क्षेत्रको वर्ग सङ्घर्षलाई सञ्चालन गर्ने, तीव्र बनाउने, परिचालन गर्ने काममा नेतृत्व प्रदान गर्यो भन्ने कुरो पनि हामीले राखेका छौँ।
अधिकार खोज्नेसम्म बनाइदियो।
र जनयुद्धले नेपाली जनवादी क्रान्तिलाई पुरा गर्नको लागि एउटा भूमिका, राम्रो भूमिका खेलेको छ, महत्त्वपूर्ण भूमिका खेलेको छ भन्ने पनि हामी चर्चा गरेका छौँ। किनभने 6 सालमा पार्टी स्थापना भएपछि 58 वर्षसम्मको उतार चढाव, त्यहाँभित्रको सशस्त्र सङ्घर्ष, झापा सङ्घर्ष, त्यस पछाडि चाहिँ तपाईँको संसदीय सङ्घर्ष, गैर संसदीय सङ्घर्ष, शान्तिपूर्ण सङ्घर्ष, जनआन्दोलन, जनक्रान्ति, जनयुद्ध, अनेकौँ चरणहरूलाई पार गरेर हामी 62-63को जनक्रान्तिसम्म आइपुगेपछि नेपाली विशेषताको जनवादी क्रान्ति पुरा भयो आधारभूत रूपमा भन्ने निष्कर्ष निकालियो।
क्रेडिट तपाईँले दिनुभयो, सठिकमा आउन चाहन्छु, समय सकिन लाग्यो।
एकदम एकदम बिल्कुल
तपाईँले अस्थिर भन्न खोजेको चाहिँ के?
होइन। उहाँले चाहिँ कहिले कहिले आफ्नो आफ्नो चाहिँ नि नेतृत्वलाई केन्द्रबिन्दु बनाएर
प्रधानमन्त्री पदलाई केन्द्रबिन्दुमा राखेर उहाँले गर्ने क्रियाकलापलाई अङ्गित गरे तपाईँहरूले।
सरकार सञ्चालनको नेतृत्व गर्ने विषयलाई केन्द्रित बनाएर कहिले कहिले हठात र अप्रत्याशित ढङ्गले जे निर्णयहरू भए, जस्तै हामी त सँगसँगै छौँ होइन,
मैले अघि भने जस्तै जनतालाई केन्द्रबिन्दु राख्ने, देशलाई केन्द्रबिन्दु राख्ने भन्दा नि व्यक्तिगत केन्द्रबिन्दु आफ्नो पदलाई सुरक्षित गर्नको लागि दायाँ बायाँ गएर गरे भएर तपाईँहरूले अस्थिर भन्ने
राइट, होइन होइन, मुख्य रूपमा पार्टीको नेतृत्वले पार्टीको भावना, जनताको भावना र त्यो पार्टीसँग चाहिँ नि सहकार्य गरिरहेका पार्टीहरूको चाहिँ भावनालाई प्रतिबिम्बित गरेर जे काम गरिन्छ त्यो चाहिँ नि सही हुन्छ र त्यो प्रगतिको दिशामा हुन्छ। तर चाहिँ नि हठात रूपमा जे चाहिँ उहाँले निर्णय गर्नुभयो, यहाँसम्म कि सँगसँगै हिँडिरहेको आफ्नै
पार्टीहरूलाई नसोधिकन
सहयोगी पार्टी अथवा सहकार्य गरिरहेको पार्टी, गठबन्धनमा रहेको पार्टी, यहाँसम्म कि हामी भोलि एउटै पार्टी निर्माण गरौँ, एउटै पार्टी बनाऊँ भनेर पनि लागेका, हिजो एउटै पार्टी बनाएका पनि, हिजो एउटै पार्टी पनि बन्यो नि त, नेकपा हुँदाखेरि एउटै पनि बन्यो र फेरि पनि बनाउनु पर्छ।
थियो नेकपा बनेकै हो नि तपाईँहरू।
विभाजित कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने, विभाजित वामपन्थी आन्दोलनलाई एकताबद्ध गर्ने काममा लागिरहनु पर्छ भन्ने भावनामा दुइटैको बिचमा कुराकानी चलिरहेकै अवस्थामा पनि
फ्याट्ट फ्याट्ट परिवर्तन गर्दाखेरि तपाईँहरूले अस्थिर भनिदिया।
एकदम
तर तपाईँहरूलाई मेरो फेरि उहाँको अस्थिरता तपाईँ हामीले बुझ्यौँ, जनताले नि बुझे। तपाईँहरूलाई पनि त एउटा ऐना सर्लक्क अगाडि राखिदियो भने तपाईँहरूले अनुहार हेर्दाखेरि नि त उहाँ जता जता जानुहुन्छ त्यता त्यता जाने तपाईँहरू पनि अस्थिर हो नि, उहाँसँगै जाने।
अप्रत्याशित होइन, त्यस्तो होइन। हामी त राष्ट्रिय मुद्दालाई, जनताका मुद्दालाई लिएर अगाडि बढिरहेका छौँ र होइन समाजवादी
तपाईँहरूको नि स्ट्यान्ड खोइ त। तपाईँले बेठी गर्नुभयो, देउबाजीसँग हाम्रो चलिरहेको थियो, तपाईँले बेठी गर्नुभयो त सक्नु भएन, फेरि जानुभयो तपाईँहरू ओलीजीसँग फेरि।
होइन, जीवन सर, मैले तपाईँलाई निवेदन गरौँ, हाम्रो पार्टी नेकपा एकीकृत समाजवादी तिनवटा खास मुद्दाहरू, राष्ट्रको हितको मुद्दा, जनताको हित र समृद्धिको मुद्दा र समाजवादको मुद्दा, यो तिनवटा मुद्दाको सँगसँगै हामीले लोकतन्त्रलाई सुदृढ गर्ने, यो मुद्दा हैन, लोकतान्त्रिक गणतन्त्रको मुद्दा, यो अहिलेको संविधानको चाहिँ नि रक्षा र विकास गर्ने मुद्दा, यी 5-6वटा मुद्दा हाम्रो मुख्य मुद्दाहरू हुन् र त्यो मुद्दाहरूलाई लिएर काम गर्नको लागि हामी अगाडि बढिरहेका छौँ, राइट। त्यसो भएर यो स्थितिमा हामी यसरी अगाडि बढिरहेछौँ भने यो कामहरू गर्न जो जो सहकार्य गर्न तयार हुन्छ, सँगै जान तयार हुन्छ, त्यसमा जान्छौँ हामी।
त्यसको लागि तपाईँहरू तयार हुनुहुन्छ। ठिक छ, अन्तिममा सटिकमा बताइदिनुहोस्, ओलीजी तपाईँहरूको समुद्घाटन कार्यक्रममा आउनु भएन, तपाईँका अध्यक्षजीलाई बडो चित्त दुखेछ, किन चित्त दुख्या? हिजो पार्टी फोरेर हिँडेकै हो, अहिले छुट्टो छुट्टो कितामा छन्, आफ्नो महाधिवेशन गर्ने अगाडि बढ्ने हो,
होइन, यस्तो हो, हामीले हाम्रो यो महाधिवेशनमा यो देशका राजनीतिक पार्टीहरूलाई चाहिँ हामीले आमन्त्रण गरेका थियौँ। त्यसमध्येमा अहिले भनौँ न, अहिले गठबन्धनको सरकार छ नि त, अहिलेको गठबन्धनमा त हामी पनि छौँ, एमाले पनि छ र यो गठबन्धनमा जान खुद चाहिँ नि कमरेड केपी ओली, प्रचण्ड कमरेड खुद चाहिँ माधव कमरेडकोमा आएर कुराकानी गरेर सहमति भएको पनि हो। त्यसबाट सँगसँगै हिँड्ने सन्दर्भमा अब कसले चित्त दुखाउने कुरा भयो र?
चित्त किन दुखाएको भने तपाईँहरूले चित्त दुखाएको?
होइन, हामीले त होइन आउनु भएन, हामी सँगै बसेर पनि उहाँले फोन गर्नुभयो।
माधवजीले मैले 10 चोटि फोन गरेँ आउनु भएन,
हामी जस्तै कार्यक्रमको सुरु हुने बेलामा माधव कमरेड, हामी उपाध्यक्षहरू केही सँगै बसेर पनि आउनु पर्थ्यो।
आइदिँदा केही फरक पर्थ्यो र?
एउटा राजनीतिक चाहिँ नि नैतिकताको आधारमा उहाँ आउनु पर्थ्यो।
तपाईँहरूको पार्टीको नाम त सम्झिनुहुन्न उहाँले, खै कुनै के एउटा छ अरे त्यो भन्नुहुन्छ।
अब के हो उहाँलाई अब यो घाउ लाग्यो फुटाएर गयो भन्ने उहाँलाई लागेको छ, त्यो घाउ नपुरिसकेको होला, उहाँको फिलिङ त्यस्तो होला।
फिर्ता जहाँ आइदिए हुन्थ्यो भन्ने लाग्यो हो कि ओलीजीलाई?
तर
तपाईँहरूको त्यो पार्टी होइन, यही हो तपाईँहरूको, यहीँ जन्म भए यहीँ हुर्किने, आउनुहोस् भने होला,
होइन, विचारमा जस्तै हामीले राखेको विचारहरूलाई सहमति गरेर जाने सन्दर्भमा सहमति भयो भने त फेरि एउटै पार्टी पनि त बन्न सक्छ नि, सम्भावना छ नि, होइन, सम्भावना छ, हामीले पनि भनिरहेकै छौँ।
त्यो पनि सम्भावना छ नि होइन? प्रचण्डजीले हिजो भन्नुभयो नि सकेसम्म त हामीसँगै पनि मिलेर जाने भनेर,
त्यसरी हाम्रो नीति विचार र कार्यक्रम अनुरूप अगाडि जान दुइटै पक्ष तयार भयो भने, तिनटै पक्ष तयार भयो भने फेरि पनि
त्यसमा फेरि 75 जेठ 3 भन्दा अगाडितिर पछाडितिर पुग्ने अवस्था आउन सक्छ।
फेरि जाने, फेरि पनि कम्युनिस्ट पार्टी एकताबद्ध हुने, हामी फेरि एकताबद्ध हुने त्यो सम्भावना पनि रहन्छ नि। तर एकले अर्काको अस्तित्व अस्वीकार गर्ने, एकले अर्कासित वार्ता र संवादै गर्न तयार नहुने, होइन, एकले अर्काको चाहिँ त्यस्तो चाहिँ नहुने हो भने त बेग्लै कुरा हो।
ओलीजीले हेपिया महसुस पनि भयो तपाईँहरूलाई जे होइन, हेपाई महसुस भयो तपाईँहरूलाई।
त्यसो भएर त्यस्तो महसुस पनि भएन, उहाँमा अलिकति राजनीतिक सुझबुझ हुनुपर्ने थियो, भएन भन्ने मात्रै हो।
हस् श्रेष्ठज्यू, तपाईँको यो अमूल्य विचारको लागि धन्यवाद।
हस्, धन्यवाद।
हस्, thank you so much. दर्शक, आजको लागि समय सक्यो, आज्ञा दिनुहोस्, नमस्कार।
ल।